प्रिय दर्शकवृन्द नमस्कार, म अनुप राई, उत्तर बङ्गाल अनि सिक्किमको leading number 1 news channel SK लाइभमा यहाँलाई स्वागत छ।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
A one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, Kusum Infotech.
Create your own world in your way. PIS.
Apollo Clinic, now in Siliguri.
प्रस्तुत छ आजको प्रमुख समाचार। गोरामुमो श्रमिक सङ्गठनको सभापति साथै जोइन्ट फोरमको संयोजक जेबी तामाङ आज गोजमुमोमा सामेल। सिक्किमका मन्त्री, विधायक, मुख्यमन्त्रीसम्म बिमार भए निजी अस्पतालमा नै देखाउने पीएस गोलेले गरे घोषणा। सिक्किम ओलम्पिक एसोसिएसनद्वारा नर्थ इस्ट ओलम्पिक खेलमा पदक हासिल गर्ने खेलाडीहरूलाई जनाइयो सम्मान। अब समाचार विस्तारमा। गोरामुमोको प्रभावकारी नेता एवं गोरामुमो समर्थित श्रमिक सङ्गठनका सभापति साथै जोइन्ट फोरमको संयोजक जेबी तामाङ आज गोजमुमोमा सामेल भएका छन्।
तिनलाई गोजमुमो विनयपन्थी महासचिव अनित थापाले रङबुलको साठी पुल स्थित सार्वजनिक भवनमा भएको एक कार्यक्रममा पार्टीको झण्डा प्रदान गरी गोजमुमोमा सामेल गरेका छन्। जेबी तामाङसितै दार्जिलिङको पुसुम्बिङ चियाबारीबाट 150 घरभन्दा अधिक गोरामुमो समर्थकहरू गोजमुमोमा सामेल भएका छन्। गोजमुमोको तर्फबाट जेबी तामाङलाई डीटीडीपीएलयू केन्द्रीय समितिको कार्यकारी सभापति बनाइएको पनि महासचिव अनित थापाले घोषणा गरेका छन्। यस अवसरमा गोजमुमो महासचिव अनित थापा लगायत डीटीडीपीएलयू केन्द्रीय सभापति करुणा गुरुङ, महासचिव भरत ठकुरी, गोजमुमो केन्द्रीय सदस्य राजेश चौहान आदि उपस्थित रहेका थिए।
देखिए, जिस तरह से पहाड़ में, तराई में, डुवर्स में श्रमिक के जो आंदोलन चल रहा है और दार्जिलिंग पहाड़ में अभी देखिए बारिश इतना जोर शोर से, अभी पूरा भारतवर्ष में बारिश, लेकिन दार्जिलिंग पहाड़ ऐसा जगह है जहाँ पे अभी बारिश होने के कारण गाड़ी बंद है, घर द्वार सब बेकार हो रहा है, ऐसा हालात हो गया। लेकिन अभी तक हमारा सांसद, हमारा एमएलए अभी तक नहीं पहुँचा यहाँ पे। इसीलिए हम टेलीफोन में बात किया है, हमारा सांसद का हमने बात किया था, वो बोल रहा है कि दार्जिलिंग में अभी हम नहीं आ सकेंगे, क्योंकि मोदी जी ने उनको बोला है कि दार्जिलिंग पहाड़ में 2 लाख मेंबरशिप करने के लिए बोला है उन लोगों को। अनि जिम्बा के साथ भी हमारा बात हो गया, वो भी अभी नहीं आ रहा है दार्जिलिंग पहाड़ में, क्योंकि उन लोगों का क्षेत्र ये दार्जिलिंग पहाड़ है। दार्जिलिंग का वोट पाके वो लोग सांसद हुआ है, दार्जिलिंग का वोट पाके वो एमएलए हुआ है, लेकिन उन लोगों को अभी यहाँ होना चाहिए था ना, अभी वो तो यहाँ नहीं है। इसीलिए हम पार्टी के साथ, हाईकमांड के साथ भी बातचीत किया है, लेकिन पार्टी ने भी कोई निर्णय नहीं दिया है। इसी के चलते हम रुष्ट हो गया, क्योंकि हम जिस टाइम में चुनाव के समय में हम गांव-गांव में जाके, चाय बागान में जाके हम जिस बात किया था, मिनिमम वेज देख, पर्जा पट्टा के बाद, पासिंग के बाद, जितना भी प्लांटेशन लेबर एक्ट है वो सब चीज़ को लेके हम लोग बोले थे। वो एमपी को भी साथ में लेके, एमपी के भी साथ में लेके गए थे हम लोग, एमएलए के भी साथ में लेके, मेरे को जितना भी बगान है वो सब जगह पे इन लोगों को लेके गया था। हम लोगों ने कमिटमेंट किया है, लेकिन आज वो सब पूरा नहीं हुआ है, एक पाव भी नहीं मिल रहा है हमारे आदमी को।
सिक्किमका मन्त्री, विधायकदेखि लिएर मुख्यमन्त्रीसम्म बिमार भएर सरकारी खर्चमा उपचार गराउन चाहन्छ भने पहिले राज्यकै एसटीएनएम अस्पतालमा देखाउनु पर्ने स्वयं मुख्यमन्त्री पीएस गोलेले आज राजधानीको मनन केन्द्रमा पार्टीकै एउटा कार्यक्रमलाई सम्बोधनमा उक्त घोषणा गरेका छन्।
डाइरेक्टली मेदान्ता र एम्समा जानु पाउँदैन। अब एमएलए, मन्त्री, मुख्यमन्त्री पनि पहिला बिमार भयो भने एसटीएम हस्पिटलमै एडमिट हुनुपर्छ है, हुनुपर्छ। अनि हाम्रो स्वास्थ्य विभागमा डाक्टर यस्तो निपुणहरू छ, यति एक्सपिरियन्स डाक्टरहरू छ है, उहाँहरूलाई कहिले पनि ट्रिटमेन्ट गर्ने मौका पाएको छैन। ठुलो मान्छे मौका दिएको छैन। अलिकति भुँडी दुख्यो भने पनि उडेर दिल्ली गइहाल्छ। मेदान्ता कोही त सिङ्गापुर, लन्डन पनि पुगेको छ, हो क्या? तर आफ्नो पैसामा पुगेको छैन, सरकारी पैसामा पुगेको छ। अलिकति हिँड्नु साथ मुख्यमन्त्री मन्त्री चाहिँ हिँड्नु साथ सरकारी खर्च हो, सुन्नुहोस् है, बोल्नु साथ त्यो सरकारी खर्च हो है, तपाईँको सबै सरकारी खर्च, त्यो खर्च तपाईँहरूको। त्यसले गर्दा अब मुख्यमन्त्री पनि बिमार भयो भने एसटिएनएममा पहिला एडमिट हुनु पर्यो।
एसटिएनएमको हस्पिटलको डाक्टरले जाँच गर्छ, मौका पनि पाउँछ ठुलो मान्छेको ट्रिटमेन्ट गर्ने। अनि जाति भयो भने हाम्रो खर्च बाँच्यो कि बाँचेन भन्नु त? अब मेदान्तामा गयो भने सिधा साधी तपाईँको 5 स्टार हो, त्यो हस्पिटल हो, त्यहाँ जानुसाथ करोडको धक्का लागिहाल्छ। करोड भनेपछि करोड रुपियाँ खर्च हुन्छ। त्यसले गर्दा हामीले पोलिसी बनाएको छौँ, कोही पनि यदि हाम्रो मन्त्री, माननीय विधायकहरू, मन्त्रीगणहरू अनि मुख्यमन्त्री अनि मुख्यमन्त्रीका सल्लाहकार जो जो क्याबिनेट स्ट्याटसमा हुनुहुन्छ उहाँहरू पनि एडमिट भयो भने उहाँहरूको बिल चाहिँ डाइरेक्ट मेदान्तामा गएको चाहिँ सरकारले इन्टरटेन गर्नेवाला छैन है। तपाईँको उहाँहरूकै गोजीमा है, उहाँहरूकै गोजीको खर्च गरेर जान्छु भने भन्नु केही छैन, तर सरकारी खर्चमा ट्रिटमेन्ट चाहिँ एसटिएनएम हस्पिटलमै हुनुपर्छ।
पश्चिम बङ्गाल भोटिया विकास एवं सांस्कृतिक बोर्डद्वारा कालिम्पोङको अलगढामा निर्मित भोटिया सामुदायिक विकास भवनको शनिबार बोर्डका चेयरम्यान पाल्देन भोटिया अनि भाइस चेयरम्यान कर्नल रिन्छेन डाडुल भोटियाको विशेष उपस्थितिमा उद्घाटन गरियो।
Bhutia community development centre community हलको ओपनिङ गर्नु आँटेको। यो 35 लाखको एमाउन्टमा बनिएको हो। डल्लै बिल्डिङ है, 3 तल्ला, जुन चाहिँमा माथि तल्लामा हल, बिच तल्लामा डाइनिङ हल र तल चाहिँ किचन बनाएको छ। अलगढाको यो फर्स्ट हो कम्युनिटी हल, जुन चाहिँ हाम्रो सुश्री ममता ब्यानर्जी बङ्गालका चिफ मिनिस्टरले 23 जनवरी नेताजीको बर्थडेको टाइममा आएर दार्जिलिङको चौरस्ताबाट एनाउन्स गर्नुभएको थियो र त्यो दार्जिलिङको चौरस्ताबाट एनाउन्स गर्नुभएको थियो र त्यसको आज ओपनिङ गरेको हामीले। र यसरी नै हाम्रो कालिम्पोङमा अरू पनि कम्युनिटी हलहरू ओपनिङ हुँदैछ र यसमा हामीले धेरै धेरै धन्यवाद दिनुपर्छ हाम्रा बङ्गालका चिफ मिनिस्टर सुश्री ममता ब्यानर्जीलाई।
सिक्किमका सत्तारूढ दल सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले आज पाँचौं विद्यार्थी अधिकार दिवस पालन गर्यो। एसकेएम विद्यार्थी मोर्चाद्वारा राज्यका विभिन्न महाविद्यालय र विद्यालयका विद्यार्थीहरूलाई लिएर राजधानीको मनन केन्द्रमा आयोजित आजको कार्यक्रममा पार्टी अध्यक्ष तथा मुख्यमन्त्री पीएस गोले मुख्य अतिथिको रूपमा उपस्थित थिए।
उल्लेखनीय छ, वर्ष 2014मा आजकै दिनदेखि तादोङ नरबहादुर भण्डारी डिग्री कलेजका विद्यार्थीहरूले शुल्क वृद्धिलाई लिएर राज्य सरकार विरुद्ध आन्दोलन गरेका थिए, जुन आन्दोलनलाई पछि अन्य महाविद्यालयका विद्यार्थीहरू साथै अभिभावक र सर्वसाधारणले पनि समर्थन जनाएका थिए। तत्कालीन सरकारले विद्यार्थीहरूसित वार्ता गर्न होइन तर विद्यार्थीहरूको मागलाई नै दबाउन चाहेपछि 3 दिन चलेको उक्त आन्दोलन निकै उग्र र हिंसात्मक बन्न पुगेको थियो। पुलिसको लाठीचार्ज र अश्रु ग्यासले धेरै विद्यार्थी साथै सर्वसाधारण समेत घाइते भएका थिए भने गान्तोकका सडकहरूमा धेरै वाहनहरू जलाएको थियो। त्यस समय विपक्षी पार्टी एसकेएमले विद्यार्थीहरूको मागलाई जायज ठहर गर्दै नैतिक समर्थन जनाएका थिए। एसकेएम पार्टीले त्यसै विद्यार्थी आन्दोलनलाई सम्झना गर्दै प्रत्येक वर्ष 14 जुलाईलाई विद्यार्थी अधिकार दिवसको रूपमा पालन गर्दै आएको छ भने सरकारमा आएपछि आज पहिलोपल्ट यो कार्यक्रम आयोजना गरेको हो। विपक्षीमा हुँदा सरकार समक्ष विद्यार्थीहरूको माग खोज्नु मात्र होइन, तर अब सरकारमा आएपछि कसरी विद्यार्थीका ती अधिकारहरू पूरा गर्नुपर्ने भन्ने बारे चर्चा गर्न यसपल्ट झनै बृहत रूपमा यो कार्यक्रम आयोजना गरेको मुख्यमन्त्री गोलेले बताए। आजको कार्यक्रममा एसकेएम पार्टीका प्रवक्ता तथा मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङले पावर पोइन्ट प्रेजेन्टेसन मार्फत 2014को विद्यार्थी आन्दोलन किन भएको थियो भन्ने बारे जानकारी गराए। यसरी नै कार्यक्रममा विद्यार्थीहरूले मुख्यमन्त्री र मन्त्री समक्ष सोझो अन्तर्क्रिया गर्दै विभिन्न समस्याबारे अवगत गराउनुको साथै सुझावहरू राखे, जसलाई पछि मन्त्री र मुख्यमन्त्रीले आफ्नो सम्बोधनको क्रममा उल्लेख गर्दै ती माग र सुझावहरूलाई विभाग र सरकारले गम्भीरतासित लिएर आवश्यक पहल गर्ने वचनबद्धता जाहेर गरे। एसकेएम सरकारले शिक्षा र स्वास्थ्यलाई उच्च प्राथमिकता दिएर काम गर्ने मन्त्री र मुख्यमन्त्रीले बताए। यसै अवसरमा खेलका विभिन्न विधामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सिक्किमको नाम उज्जवल पार्ने 7 जना खेलाडीहरूलाई अभिनन्दन पनि जनाइयो, जसमा फुटबलर निर्मल छेत्री र Vikas Jairi, cricketer Nimesh Lamchhane, boxing coach Pratima Gurung, certified fitness trainer Sushri Pandit Tarzan, MMA champion Pasang Lepcha र धावक शान्ति राम शर्मा रहेका थिए।
पाएन भने हामी सरकारको विरुद्धमा हामी बोल्ने गर्छौँ, हामीले बोलेका छौँ, सुन्नुहोस् है। अनि अघि हामीले यो 14 जुलाई चाहिँ हामी किन मनाउँछौँ त, किन यसलाई विद्यार्थी अधिकार दिवसको रूपमा हामी किन मान्छौँ, यसलाई हामी किन सालियाना हामी किन मान्छौँ भन्दाखेरि चाहिँ हामीले 2014को 14 जुलाईमा जुन प्रकारको तिनताको सरकारले, एसडिएफ पार्टीको सरकारले विद्यार्थीहरूमाथि जुन प्रकारको फी लगायो त्यसको विरुद्ध हामीले आवाज उठाएको थियौँ। त्यति बेला हाम्रो धेरै कार्यकर्ताहरूले कुटाएका, धेरै कार्यकर्ताहरू धेरै है तपाईँको वर्षसम्म उनीहरूले केस धाउनु पर्यो। किनभनेदेखि हामीले त्यति बेला विद्यार्थी नानीहरूलाई अन्याय हुँदै थियो, हामीले विद्यार्थी नानीहरूको फेभरमा तपाईँहरूको पक्षमा हामीले लडाइँ लडेको थियौँ। अनि त्यस्तै खालको हामीले अर्को लडाइँ आइटिएफटीको हाम्रो विद्यार्थी बहिनीले अघि कुरा राख्नुभयो, आइटिएफटीको विद्यार्थी नानीहरूलाई पनि अन्याय भएको थियो। उनीहरू एमए गरे तापनि पछि घर फर्केर आउँदाखेरि उनीहरूको सर्टिफिकेट चलेन। उनीहरूले ग्रेजुएसन गरेर आउँदाखेरि पनि घर फर्केर आउँदाखेरि उहाँहरूको सर्टिफिकेट चलेन। त्यति बेला यहीँनिर, त्यति बेला यहाँ सेक्रेटरी यहीँ थियो, त्यति बेला यहीँ आएर हामीले चिफ सेक्रेटरीको अफिस घेर्यौँ। अनि हामी शिक्षा मानव संसाधन विभागको सचिवसँग, वर्तमान त्यति बेला पनि सचिव नै थियो, अहिले पनि सचिव थियो हुनुहुन्छ उहाँ, उहाँको अगाडि हामीले यो उहाँहरू नानीहरूलाई अन्याय हुनु हुँदैन भनेर हामीले आवाज उठाएको थियो। किनभनेदेखि हामीले जति बेला हामीले हाम्रो सिक्किममा परिवर्तनको हामीले नारा सुरु गऱ्यौँ 2009 देखि हो। हामीले 2009 को 21 तारिक डिसेम्बर 2009 मा रोड।
गेल भन्ज्याङदेखि नामरिङ चियाबारीतर्फ जाने सडक तथा मूल जीवनरेखा मानिने सडक डम्बरसिंह धुरामा नजिक पहिरो झरेर बाधित भएको 8 दिनसम्म पुग्दा पनि सम्बन्धित विभाग साथै ठेकेदार पक्षले कुनै ठोस पहल नउठाएको प्रकाशमा आएको छ।
उक्त सडक बाधित बनेपछि नामरिङ चियाबारी क्षेत्रको प्रायजसो गाउँहरूको स्थानीय बासिन्दाहरूले धेरै समस्याको सामना गर्नु परिरहेको स्थानीय रिजु थापाले एसके लाइभलाई जानकारी दिएका छन्। कुल 2,45,05,600 रुपैयाँमा बनेको उक्त सडक क्षतिग्रस्त भएको छ भने सडकको कार्य स्थानीय ठेकेदार फ्रेन्डसिप ग्रुपले गरेको थियो। यस विषयमा कतिपय स्थानीयहरूसँग सडक सम्बन्धी प्रश्न गर्दा हिचकिचाएको तर स्थानीय निवासी गणेश प्रधानले सडकको विषयमाथि आफ्नो मत प्रकट गरेको जानकारी रिजु थापाले दिएका छन्।
नमस्ते, तपाईँको शुभ नाम?
मेरो गणेश प्रधान हो।
गणेश प्रधान है। तपाईँ नामलिङ डमसिंहधुरा निवासी है?
नामलिङ
जुन तपाईँहरूको यो विगत कति दिनदेखि तपाईँहरूको यो पहिरोले बाटो जम्मा यातायात ठप्प भएको छ?
झन्डै 7 दिन लाग्यो नि, 7 दिन लाग्यो।
7 दिन है। हजुर, यो जुन बाटो बनिएको छ है, तपाईँहरूको यो बाटो जुन बनिएकोमा है, यहाँनिर सुन्नमा आउँदाखेरि ठेकेदारहरूले अहिलेसम्म कुनै पनि प्रकारको राम्रो कामहरू नगरेको यहाँ हामीले जुन प्रष्ट भिडियोमा देखिरहेका छौँ होइन, यसमा तपाईँहरूलाई के कसो छ भने तपाईँको भन्नु?
हजुर, हुनु त हो, अब ठेकेदारहरूले अब हुनु त गर्नु त गऱ्यो काम होइन, गरेको हो। अब उनीहरूले गाउँसम्म ल्यायो बाटो, तर अब यो पहिरोको त अब दशा कसले देखेको थियो र, अब यस्तो झर्छ र अब हामीलाई चाहिँ गाउँवासी हामी खुसी छौँ कि अब विगत दिनमा यो झऱ्यो, झर्ने झरिहाल्यो, विगत दिनमा चाहिँ अब त्योभन्दा राम्रो भएर जान्छ भन्ने चाहिँ हामी आशामा छौँ।
खरसाङ विधानसभा समष्टिका विधायक डाक्टर रोहित शर्माले आज सौरेनी समष्टिको पहिरोग्रस्त क्षेत्रहरूको भ्रमण गरी परिस्थितिको जानकारी लिएका छन्।
उनले त्राण शिविरमा पीडितहरूसँग पनि भेटघाट गरी उनीहरूसँग कुराकानी गरे भने राहत सामग्रीहरू पनि वितरण गरे। उनले परिस्थितिको निरीक्षण गरेपछि सम्बन्धित निकाय समक्ष यस विषयमा कुराकानी गरेर सहयोगको पहल गरिने पनि बताए। भ्रमणमा डाक्टर शर्मासँग गोजमुमो सौरेनी समष्टिका अध्यक्ष सुनिल प्रधान र महासचिव विनय सुब्बाको पनि उपस्थिति रहेको थियो।
नयाँ दिल्लीमा दिल्ली नेपाली साहित्य मञ्च एवं गोर्खा मदर्स वेलफेयर एसोसिएसनको संयुक्त आयोजनामा प्रमुख अतिथि सिक्किमका लोकसभा सांसद इन्द्रहाङ सुब्बाको गरिमामय उपस्थितिमा 205औं भानु जयन्ती भव्य रूपमा पालन गरियो।
कवि टाँसी शेर्पा, आनन्द अन्दाज, सोनाम दोङ लगायत नेपाली भाषा साहित्य प्रेमीहरूको बाक्लो उपस्थिति रहेको उक्त कार्यक्रममा विभिन्न रचना, गीत, गजलसँगै सांस्कृतिक कार्यक्रमहरूको पनि आयोजना गरिएको थियो। समारोहलाई सम्बोधन गर्दै प्रमुख अतिथि इन्द्रहाङ सुब्बाले दिल्ली जस्तो ठाउँमा पनि भानु जयन्ती भव्यतासँग पालन हुनु अत्यन्तै गौरवको विषय रहेको बताउँदै उपस्थित सम्पूर्णलाई बधाई दिएका छन्।
गोर्खा चेरिटेबल हस्पिटलको एउटा अन्तर्क्रियात्मक कार्यक्रम सामसिङ फारी बस्तीमा सम्पन्न भयो।
सामसिङ फारीका सक्रिय समाजसेवी युवाहरूको आयोजनामा सम्पन्न भएको उक्त सभालाई किशोर थापाले सञ्चालन गरेका थिए भने गोर्खा च्यारिटेबल हस्पिटलका महासचिव सुरेन प्रधान, सहसचिव बबिता मादेन अनि उपाध्यक्ष मधुसूदन थापाले आफ्नो सम्बोधनमा हस्पिटल सम्बन्धी विस्तृत रूपमा कुरा राखेका थिए।
सभाको अन्तमा स्थानीय वरिष्ठ व्यक्ति कमल गिरीले हस्पिटलको पहललाई सराहनीय बताउँदै सबै मिलेर यस कार्यलाई सफल बनाउने अपिल गरे। सभामा स्थानीय बासिन्दाहरूको बाक्लो उपस्थिति रहेको थियो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras. You will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। हरियाली देखाऊ हरियाली बचाऊ सबैको माझमा चेतना जगाउन भन्ने मूल मन्त्र लिएर डिएफओ कालिम्पोङ फरेस्ट डिभिजनद्वारा आइतबारदेखि कालिम्पोङ जिल्लामा सप्ताहव्यापी वन महोत्सव आरम्भ गरेको छ।
कालिम्पोङ ह्याप्पी भिल्लाको ग्राउन्ड वाटर चार्जिङ क्षेत्रमा कम्तीमा 1500 बिरुवा लगाएर आइतबारदेखि यस वन महोत्सवलाई आरम्भ गरिएको छ। यस अवसरमा कालिम्पोङ महकुमा शासक डाक्टर अभिजित सेवाले मुख्य अतिथि रहेका थिए। यसरी नै अतिरिक्त पुलिस अधीक्षक, Save the Hills, Rotary Club, TMI लगायत विभिन्न सङ्घ सङ्गठनका प्रतिनिधिहरू अनि विभागीय अधिकारी एवं कर्मचारीहरूले बिरुवारोपण गरेको थियो।
सिलगढीको डिपिएस नजिक दागापुर निवासी 44 वर्षीय अर्जुन छेत्री गत 8 जुलाईदेखि सिलगढीबाट बेपत्ता भएका छन्। उनलाई अन्तिम पटक 8 जुलाईको दिन करिब 4 बजी हिलकाट रोडमा देखिएको बताएको छ। उनलाई नभेटेपछि उनकी दिदी गीता गुरुङ निराश बनेकी छिन् भने उनलाई चाँडो घर फर्किआउने आग्रह गरेकी छिन् अनि कसैले उनलाई भेटे या देखे भने उक्त फोन नम्बरमा सम्पर्क गरिदिने जनाएकी छिन्। फोन नम्बर रहेको छ 8617029929। कल्याणी समिति उत्तर रामधान पानी ट्याङ्की खोराबारीको आयोजनामा आइतबार 205औं भानु जयन्ती समारोह विद्युत कार्यक्रमको साथमा भव्यताका साथ पालन गरियो।
समितिका अध्यक्ष बब्लु शर्माको अध्यक्षतामा सम्पन्न कार्यक्रममा प्रमुख अतिथि डाक्टर मणिकुमार शर्मा थिए भने विशिष्ट अतिथिहरूमा आसामका डाक्टर हर्कबहादुर छेत्री, पुटुङ विद्यालयका सहशिक्षक मनोहर शर्मा, सिके शर्मा, पञ्चायत सदस्य तुलाराम शर्मा, गोकुल शर्मा, प्रताप लामा, सञ्चारकर्मी अरुण खवास आदिको उपस्थिति रहेको थियो।
लिटल एन्जल्स एकाडेमीको शिक्षिकाहरूद्वारा रामायण पाठ गरिएको थियो भने कार्यक्रममा लिटल एन्जल्स एकाडेमीका विद्यार्थीहरू लगायत क्षेत्रका कलाकारहरूले सांस्कृतिक नृत्यहरू प्रस्तुत गरेका थिए। विशिष्ट अतिथि डाक्टर हर्कबहादुर छेत्रीले भानुभक्त आचार्यलाई विश्वकविको संज्ञा दिँदै उनले गोर्खाहरूलाई भाषा मात्र दिएनन् तर जिउँदो आधार पनि दिएको बताए। उनले भाषामा सुधार आउनुपर्ने बताउँदै अभिभावकहरूले गलत भाषा प्रयोग गरे नानीहरूले त्यसैको अनुसरण गर्ने हुनाले सर्वप्रथम अभिभावकहरूले नै सही र शुद्ध भाषा बोल्नुपर्ने आह्वान गरे।
कालिम्पोङ नगरपालिकाको 19 नम्बर वार्ड अन्तर्गत सेन्ट अगस्टिन स्कुलमाथि यसगोलाई छेउको गाउँमा शनिबार राति पहिरो गएकोले स्थानीय मानिसहरू समस्यामा परेका छन्।
लगातार वर्षाको कारण सडकमाथिबाट पहिरो झरेकोले आइतबार बिहान सडक अवरुद्ध बनेको थियो भने टिभी क्याबल, पानीको पाइप लगायत बिजुलीका तारहरू पनि लथालिङ्ग भएको थियो। यसका साथै ढिस्काना झरेकोले एउटा घर जोखिममा परेको छ। सूचना पाएपछि नगरपालिकाले बिहानै जेसीबी पठाएर सडक सफा गरी अवरोधलाई हटाएको थियो भने नगरपालिकाबाट चेयरम्यान रवि प्रधान, वार्ड पार्षदिका सूर्यसी घिमिरे अनि नगरपालिकाको आपदा प्रकोष्ठका प्रभारी पार्षद फुपछिरिङ तामाङ आदिको टोली घटनास्थलमा पुगेर घटनाको निरीक्षण गरेका थिए। टोलीले क्षयक्षतिको जानकारी लिँदै स्थानीय गाउँका मानिसहरूबाट गुनासो सुनेपछि नगरपालिकाबाट तत्काल राहतको रूपमा पहिरो अझ नजाओस् भन्न खातिर प्लास्टिक आदि राहत सामग्रीहरू प्रदान गरेको छ भने पहिरोलाई रोकथाम गर्ने दिशामा आवश्यक कार्य गरिने आश्वासन दिएका छन्। यस्तै प्रकारले अधिक वर्षाको कारण यता 22 नम्बर वार्डमा पनि खोल्साको पानी डाइभर्ट भएर स्थानीय कम्युनिटी हललाई चर्काइदिएको छ भने छेउमा सडक किनारमा रहेको एउटा चौतारो लडेको छ। त्यहाँ पनि नगरपालिका टोली पुगेर क्षयक्षतिको जानकारी लिँदै तत्काल राहतको व्यवस्था गरिएको छ। चेयरम्यान प्रधानले नगरपालिकाभित्र कहीँ कतै पनि यस्ता क्षयक्षति अथवा आपदाहरू भएको खण्डमा तुरुन्त नगरपालिकालाई सूचित गर्ने ताकि तत्काल राहत र बचाउ कार्य गर्न सकियोस् भनी जनसाधारणलाई अपिल गरेका छन्।
एकदमै भारी मात्रा परिरहेको छ र त्यसले गर्दाखेरि आज हामीले बिहानदेखि नै फोनहरू आइरहेको छ हामीलाई र हाम्रो सम्बन्धित वार्ड पार्षदिकाले फोन गरेपछि हामी यहाँनिर जुन प्रकारले आफ्नो 19 नम्बर वार्डमा एउटा पहिरो गएको हामीलाई खबर दिएपछि हामी तत्काल त्यहाँ गएको थियौँ, जसमा हाम्रो अहिलेको डिजास्टर म्यानेजमेन्टमा हाम्रो फुपछिरिङ सर, काउन्सिलर निमेश अनि हाम्रो एडवर्डज्यू पनि हुनुहुन्छ र हामी दुई तिनजना त्यहाँ गएर सम्बन्धित पार्षदिकालाई लिएर गएर हेरेपछि त्यहाँ एकदमै ठुलो क्षति नै पुगेको छ, जसले गर्दाखेरि चाहिँ माथिबाट माटोहरू झरेर रुखहरू लडेर अनि पानीको पाइपहरू सबै लडेकोले गर्दाखेरि बाटो नै एकदमै लटरम्म माटै माटो भएकोले गर्दाखेरि हिँड्नु पनि असुविधा भइरहेको छ र गाडीको यातायात पनि एकदम ठप्प भइरहेको थियो। र हामी इमिडिएट नगरपालिकाबाट हाम्रो आफ्नो जेसिबी लगेर गएर त्यसलाई अहिले केही हदसम्म बाटो खोल्ने प्रयास गऱ्यौँ र बाटो खोल्नु पनि सकेको छौँ र जसले गर्दा चाहिँ यातायात फेरि पनि सुरु भएको छ।
टिस्टा खेलकुद समितिद्वारा 205वां भानु जयन्ती पालनसँगै विद्यार्थीवर्ग अनि स्रष्टाहरूलाई सम्बर्धना जनाएको थियो।
टिस्टा बजार स्थित सार्वजनिक भवनमा 205औं भानु जयन्ती समारोह भानुमय परिवेशमा सम्पन्न भयो। टिस्टा खेलकुद समितिको आयोजनामा सम्पन्न उक्त भानु जयन्ती समारोहमा कालेबुङ बीटी कलेजका पूर्व प्राचार्य बीआर छेत्री मुख्य अतिथिका रूपमा थिए भने दक्षिण सिक्किम निवासी कथाकार हरिश मोक्तान अल्लारे विशिष्ट अतिथिको आसनमा विराजित थिए। टिस्टा ब्रिज उच्च माध्यमिक विद्यालयका सहशिक्षक दिलीप प्रसादले भानुभक्तको जीवनी संक्षेपमा प्रस्तुत गरे भने विद्यालयकै सहशिक्षक विशाल राईले लेखकको मृत्यु शीर्षकमा आफ्नो पक्ष राखे। 6वटा विद्यालयहरूलाई लिएर अन्तर्विद्यालय कविता वाचन प्रतियोगिता आयोजना गरिएको थियो। सहशिक्षक विशाल राईद्वारा सञ्चालित अन्तर्विद्यालय कविता वाचन प्रतियोगितामा कथाकार हरिश मोक्तान अल्लारे मुख्य निर्णायक थिए भने युवा पत्रकारद्वय मनोज बोगटी र उमेश परियार सहयोगी निर्णायक रहेका थिए। सो अवसरमा आमन्त्रित सरस्वती उच्चतर माध्यमिक विद्यालय, लामाहट्टा उच्चतर माध्यमिक विद्यालय, बडमाङ्वा एमएसके, टिस्टा ब्रिज उच्चतर माध्यमिक विद्यालय, माउन्ट स्टार एकाडेमी, रम्बी उच्चतर माध्यमिक विद्यालय आदिका प्रधान अध्यापक एवं प्रतिनिधिहरू पनि उपस्थित रहेका थिए।
नर्थ इस्ट ओलम्पिक खेलमा पदक हासिल गर्ने खेलाडीलाई आज राजधानी स्थित एक होटलमा सिक्किम ओलम्पिक एसोसिएसनद्वारा आयोजित कार्यक्रममा सम्मान जनाइयो।
गत वर्षको 24-28 अक्टोबरसम्म मणिपुरमा आयोजित नर्थ इस्ट ओलम्पिक खेलमा राज्यका खेलाडीहरूले 25वटा पदक हासिल गरेका थिए, जसमा 1 स्वर्ण पदक, 7 रजत र 17वटा काँस्य पदक हासिल गरेको सिक्किम ओलम्पिक एसोसिएसनका अध्यक्ष बीके रोकाले बताए।
यस अवसरमा मुख्य अतिथिको रूपमा राज्यका मानव संसाधन विकास विभाग एवं खेलकुद तथा युवा महिला विभाग मन्त्री केएन लेप्चाको उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा मन्त्री लेप्चाले सर्वप्रथम उक्त खेलमा पदक हासिल गर्ने खेलाडीहरूलाई बधाई दिए। यसका साथै उनले खेलाडीहरूलाई राज्यको गौरव बताउँदै यस कार्यक्रममा आफूलाई निमन्त्रणा गरेकोमा आयोजक समितिलाई धन्यवाद दिएका थिए। यसै क्रममा अध्यक्ष रोकाले सिक्किम ओलम्पिक एसोसिएसनसँग आबद्ध रहेका 18वटा संस्थालाई 20,000 गरेर अनुदान राशि प्रदान गरे भने पदक ल्याउने खेलाडीहरूलाई प्रोत्साहन स्वरूप नगद रु 5,000 गरेर प्रदान गरियो। उनले स्थानीय विभिन्न खेलकुदका प्रशिक्षकहरूलाई 15 दिनको निम्ति मणिपुर प्रशिक्षणमा पठाउने वचन दिएका छन्।
आज अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको भातखावा चियाबारीमा एकजना अपरिचित मानसिक सन्तुलन ठिक नभएको व्यक्तिलाई सन्देहास्पद नानी चोर ठानेर गाउँलेहरूले घेर्न जाँदा उपयुक्त समयमा स्थानीय पञ्चायत सदस्य कमल उराउले पुलिसलाई सूचना दिँदा घटनास्थलमा पुलिस पुगेर उक्त अपरिचित व्यक्तिलाई उद्धार गरेर कालचिनी थाना ल्याइ पुर्याएको मब लिङ्गिङ हुनबाट सो व्यक्ति जोगिएका छन्।
घटना सम्बन्धमा कालचिनी थाना प्रभारी अभिषेक भट्टाचार्यले अफवाह र होहल्लामा हालसम्म लगभग 23 जना यस्ता मान्छे पुलिसको तत्परतामा बाँचेको बताएका छन्। आज पनि कालचिनी थाना अन्तर्गत पर्ने भातखावा चियाबारीमा मानसिक सन्तुलन ठिक नभएका यी व्यक्तिलाई स्थानीय पञ्चायत सदस्य कमल उराउँको बुद्धिमत्ताले पुलिसले समयमा गएर उद्धार गर्न सफल भएको थाना प्रभारी भट्टाचार्यले जनाएका छन्। यता भातखावा चियाबारीको पञ्चायत सदस्य कमल उराउँले अफवाहले ग्रस्त बनेको यस घडीमा एकजना अपरिचित मान्छेलाई गाउँलेहरूले समातेको सुनेर आफूले गाउँलेहरूलाई सम्झाइ बुझाइ गरेर पुलिसको हातमा सुम्पेको बताउँदै पहिलादेखि नै गाउँलेहरूलाई बुझाएकोले उक्त सन्देहास्पद व्यक्तिलाई हात नउठाएकोमा धन्यवाद दिएको जनाएको छ।
अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको हाँसीमारा संलग्न मिङ्गली चियाबारी स्थित प्राथमिक पाठशालाको प्राङ्गणमा निशुल्क आँखा जाँच शिविर सम्पन्न भयो।
हाँसीमारा सोसियल वेलफेयर फाउन्डेसन र एकल अभियान हाँसीमारा मञ्चको आयोजनामा सम्पन्न उक्त शिविरमा प्राय 250 जना आँखा रोगीहरूको जाँच गरिएको एवं यसमध्ये 45 जना मोतियाबिन्द सिलगढी ग्रेटर लायन्स I हस्पिटलमा अपरेसनको निम्ति पठाएको हाँसीमारा सोसियल वेलफेयर फाउन्डेसनको सभापति जगन्नाथ उपाध्याय र सचिव प्रसन्जित बरुवाले जनाएको छ। उक्त शिविरबाट आज भर्नाबारी, बीच र मङ्ली चियाबारीका श्रमिक परिवारहरू लाभान्वित भएको बताउँदै सिलगढी ग्रेटर लायन्स I हस्पिटलको सहयोगितामा यो शिविर सम्पन्न भएको प्रसन्जित बरुवाले जनाएको छ।
आजको समाचार यति नै। बाँकी समाचारको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।